To back my channel. I hope तपाईँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु भन्न चाहन्छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो अम्बिका तकुच अफिसियल युट्युब च्यानलमा। अनि सो आज चाहिँ म फेरि पनि खाना खाएको भिडियो बनाउन गइरहेको छु साथीहरू। अनि सो म चाहिँ एक्लै छु आज पनि। अनि सो त्यो यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया र साथ सपोर्टको खाँचो एकदमै छ पनि भन्न चाहन्छु। अनि सो जसले मेरो भिडियोहरू हेर्नुहुन्छ उहाँहरू सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। कि जे जे भए पनि कमेन्ट जस्तो भए पनि गर्दा हुन्छ। मेरो भिडियो के कस्तो लाग्छ जसले हेर्नुहुन्छ सबैजनाले कमेन्ट चाहिँ गरेर जानु होला ल साथीहरू भन्न चाहन्छु। अनि सो आज चाहिँ मेरो खानामा रहेको छ यो चाहिँ बोइल अन्डा हो, मैले यहाँ दुईवटा लिएको छु। अनि यो करेन्ट चाउचाउ दुई प्याकेट छ। अनि सो यो चाहिँ यसरी नै देखाउँछु ल। यो आलुको भुजिया, यो अन्डा भइहाल्यो, अनि यो चाउचाउ, यो खाना। अनि सो यहाँ मेरो तरकारी छ, यहाँ आलु र कोपीको ग्रेभी बनाएको छु मैले। अनि साथमा पिउनको लागि यहाँ पानी भइहाल्यो। अनि सो यति भन्दै आजको भिडियो म चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि सो मैले आज म चाहिँ देब्रे हात, जहिले देब्रे हातले नै भात खान्छु, किनकि म धेरै जसो यही देब्रे हातले चलाउँछु अनि मलाई कम्फर्टेबल पनि लाग्छ। अनि सो म करेन्टबाटै स्टार्ट गर्छु ल साथीहरू। Spicy noodles, first bite, oh my god, दामी भएछ यार। म चाहिँ दिनकै भिडियो ल्याउन सक्दिनँ, जहिले तहिले भन्दा पनि म डेली भिडियोहरू चाहिँ बनाउन सक्दिनँ, कहिलेकाहीँ मात्रै बनाउने गर्छु। सो अन्डा र करेन्ट, आलुको भुजिया। मैले यो आलु र कोपी, बन्दाकोपी मिसाएर ग्रेभी बनाएको है साथीहरू। यो चाहिँ दामी भएछ यार। दामी। Oh my god, sorry, मेरो टेबल यस्तो टेबल हल्लो क्या। Oh my god, big bite. दामी। सरी, आज यो टेबल हल्लेको हल्लेकै गरिरहेछ है।
दामी भएछ। वाउ, बबाल छ। अझ यो भिडियो कस्तो आइरहेको होला है साथीहरू, यो टेबल किनकि हल्लेको हल्लेकै छ नि त। सो फाइनली साथीहरू मैले चाहिँ खाना पनि खाइसकिसकेँ। अनि सो मैले यो चाहिँ खान सकिनँ नुडल्स, किनकि धेरै भयो नि त, यो खानाहरू धेरै थियो, खाना धेरै थियो, त्यही भएर मैले चाहिँ यो नुडल्स खान सकिनँ साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ र सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि उनीहरूले जो जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजनाले एउटा एउटा कमेन्ट चाहिँ छोडेर जानु होला, के कस्तो भयो भनेर, राम्रो भए पनि नराम्रो भए पनि कमेन्टमा भनेर जानु होला साथीहरू। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि keep loving, keep supporting guys, love you all, bye bye.